विष्णु पादुकामा आमाको तिथिमा आएको थियौँ। अब यहाँ स्नान गर्ने हो यो चिसो पानीमा। अनि यहाँ मान्छेहरूले फोटो फ्याँकेको भेटियो क्या, यसरी आमाको अनि बुवाको फोटो फ्याँकेको त्यो भेटियो क्या। यो चाहिँ नगर्नुपर्ने हो, अब यस्तो पनि गर्छन् क्या मान्छेहरूले। अनि त्यही कुराहरू हो। हाम्रो चाहिँ आजदेखि सुरु भयो। सबै श्राद्ध गर्ने। भोलि चाहिँदेखि चाहिँ यहाँ व्यापक भिड हुने भएकोले, तर आज चाहिँ खुल्ला रहेछ। त्यही समयमा पऱ्यो आमाको तिथि आज। अनि मैले यहाँ तिनजना आमाहरू देखेँ। अब आमाहरूलाई बिस्कुट फ्रुटी पैसा खुवाउनु पर्यो भनेर यहाँ आमाहरू भेटेँ मैले, होइन। दर्शन यहाँ आमाहरू तिनजना भेटियो।
भित्र थिच्दिनँ होइन, थिच्दैन मैले। ए त्यो एकजना आमाको नि रहेछ, राखिदिनु।
यहाँ भाग राखियो।
ए ठिक लाउँछु नि आफ्नो आमाको हातको।
एकदम यहाँ कल्याण हुने आजको दिन विष्णु पादुका भगवान विष्णुको पाउ परेको ठाउँ सम्पूर्ण ऊ एउटा हाम्रो गाउँलेले माइकिङ गर्दैछ यहाँ। ब्राह्मण सिद्धि मन्दिर दर्शन गर्न आएको हामी।
भक्त र भगवान की जय। कोठारी भण्डारी पुजारी कारबारी सबको भक्त म राखेको छु। मेरो नाम श्री महन्त विष्णुपुरी हो। मेरो स्थान उदयपुर गाईघाट बेलपार माथि वीरेन्द्र बजारमा कुटीमा म सिंह एक्लै बस्दछु। भगवान्ले कहिले कता कता मलाई हिँडाउनुहुन्छ उडाउनुहुन्छ, म त्यतै त्यतै जान्छु। हे।
आमालाई म आफै टोपी खुवाउँछु। त्यो भुइँमा राख्नु न, भुइँमा राख्नु, त्यो भुइँमा राख्नु न, भुइँमा। कहाँबाट आएको पनि राजविराजबाट आउनुभएको?
तपाईँहरू दोकान गर्नुहुन्छ कि के गर्नु अङ्कल?
हजुर,
के गर्नुहुन्छ दोकान कि के गर्नुहुन्छ?
दोकान। के वर्ष
बाफ्रे बा।
नि त मैले आफ्नो हातले खुवाएको जस्तो हुँदैन कि, होइन आमा? आमालाई म मेरो हातले खुवाउँछु कि। आयो आमा, आउँदैछ। तपाईँले कहाँ आमालाई आउनु राख्नु हो। ल जाउँ हिँड।
नेपालको मान्छे
देखि मेला लाग्छ यहाँ, त्यसको लागि पुरै स्टलहरू डेभलप हुँदैछ। केटाकेटीलाई खेल्ने पनि, धर्म पनि, मनोरञ्जन पनि, मनोरञ्जन ल्याइदिएको रहेछ यी सब। अहिले तपाईँको कति दिन पो लाग्छ मेला बहिनी यहाँ? 2 दिन 3 दिन? ल 2 दिन 3 दिन लाग्छ। सबै कुरा रेडी हुँदैछ। मन्दिरको छेउमा पनि पुरा तयारी हुँदै थियो। अनि आज चाहिँ आमाको श्राद्धको दिन आफ्नै हातले बुढी मान्छेहरूलाई फ्रुटी सुटी खुवाउँदा मलाई एकदम आनन्द आयो। सबैभन्दा ठुलो कुरा आनन्द नै हो। त्यही भनेर आज हामी चाहिँ यहाँ आयौँ आमाको तिथिको दिन। सिमसागहरू लटरम्मै सिमसाग, रायोको साग भोलिको लागि बहिनी डान्स गर्दैछ।
राम्रो छ। एकदम आनन्द लिने ठाउँ, खेल्ने ठाउँ पनि बनाउँदैछन्। भोलिदेखि यहाँ चाहिँ खुट्टा टेक्ने ठाउँ हुँदैन, त्यति भिड लाग्छ यहाँ चाहिँ। नेपालभरि इन्डियाभरिबाट आउनुहुन्छ यहाँ त भक्तालु दर्शन गर्नका लागि। अनि चिया म त खाँदिनँ। अनि यहाँ यी चना चिउरा खाइमै हामी चाहिँ दर्शन गरिसकेर अब ल, thank you.